संस्कृतिका कुरा।
नमस्ते। कार्यक्रम अन्तर्मन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूमा आज पनि म रश्मि भट्ट नयाँ व्यक्तित्वको साथमा उपस्थित भइसकेको छु। आज मेरो कार्यक्रमको 53औं एपिसोड हो। हेर्नुहोस् त कति छिटै बितेछ समयहरू। मैले बोलेका कुराहरू कतिलाई दिक्क पनि लाग्न सक्छ, कतिलाई प्रोत्साहन पनि मिल्न सक्छ। आखिरी जीवनमा घटेका घटित कुराहरूलाई, यथार्थ कुरालाई छर्लङ्ग्याउने तितो सत्य जस्तै बोली बाणीहरूलाई हामीले कहिले पनि भुल्नु हुँदैन। आखिर चिप्लो घस्ने भनेको त घर परिवारमा मात्रै हो, काममा कहिले पनि त्यस्तो हुँदैन। यथार्थ कुराहरूलाई जोड्ने गर्नुपर्छ। आज मैले यस्तो खालको व्यक्तित्वलाई यहाँहरू समक्ष उपस्थित गराइसकेको छु कि उहाँले स्क्रिप्ट असाध्यै राम्रो लेख्नुहुन्छ, गीत पनि त्यत्तिकै राम्रो लेख्नुहुन्छ र डिरेक्सनमा पनि त्यत्तिकै दखल छ। एउटै व्यक्ति तीनवटा विधालाई प्यारलल रूपमा लिएर अगाडि बढ्न पक्कै पनि सजिलो छैन होला। हेर्नुहोस् न, एउटा व्यक्तिले गर्न नसक्ने भन्ने कुनै पनि कुरा हुँदै हुँदैन। आफ्नो नाउँ यो राष्ट्र र देशको लागि चिनाउँछु भन्दै आफ्ना कलम र मसीका अक्षरहरूलाई अगाडि सार्दै आज मेरो स्टुडियोसम्म पनि मैले आमन्त्रण गर्ने अवसर पाएको छु। म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार मदनजी,
नमस्ते। सेभेन स्टार टेलिभिजन हेरेर बसिरहनु हुने सम्पूर्ण दर्शक श्रोताहरूलाई म मदन घिमिरेको तर्फबाट यो आउँदै गरेको बडा दशैंको शुभकामना।
स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर,
के गर्दै हुनुहुन्छ?
अहिले त म खासै त्यति कामहरू गरेको छैन। फिल्महरू पहिला जति गर्नु गर्यो, अहिले एउटा अलिकति अगाडि गरेको सिनेमा एक्टर मुभीको चाहिँ त्यसको काम थियो अलिकति, अब त्यो चाहिँ रिलिजको क्रममा रहेको छ। अलि सानो बजेटको, धेरै ठुलो बजेटको सिनेमा होइन, सानो बजेटको लो बजेटको सिनेमा त्यो चाहिँ रिलिजको क्रममा रहेको छ भने अहिले त खासै अहिले अब त्यही हो, सामाजिक कामहरू यताउति घरायसी अलिकति विदेश देश विदेश अलिक घुम्ने त्यस्तै कार्य हो अहिले।
रमाइलोमै बितिरहेछ जिन्दगी।
होइन, रमाइलो भनेको त खुसी, हामीले खुसी आफैभित्र खोज्ने हो होइन। खुसी अन्त अरूले दिएको खुसी त कतिखेर खोज्छन् कतिखेर खोसिन्छ त्यो थाहा हुँदैन। खुसी आफूभित्रै खोज्नुपर्छ, पहिला आफूबाट सुरुवात गर्नुपर्छ खुसीको लागि, त्यसपछि आफ्नो परिवार, समाज, राष्ट्र, अन्तर्राष्ट्र सबै ठाउँमा खुसी मिल्छ।
यस अर्थमा मैले आफूले आफूलाई निकै भाग्यमानी ठानेको छु। आज मेरो अन्तर्मन कार्यक्रमको चाहिँ 53औं एपिसोड हो है।
हजुर हजुर
हजुरको जन्म काठमाडौँ, ललितपुर, भक्तपुरमध्ये तीन सहरमध्ये भक्तपुर जिल्लामा भएको।
हजुर।
म एकदम रेस्पेक्ट गर्छु। म पनि हजुरकै छेउछाउमै जन्मिएको, वारिपारि।
छेउछाउ अब मेरो हाम्रै चेली गुन्द्रुककै होइन, त्यहीँको पानी त्यहीँको हावा पानीमा हुर्किएको चेली आज यो कार्यक्रम चलाइरहँदाखेरि, यहाँ यो इन्टरभ्यू लिइरहँदाखेरि होइन, हिजो जुन कला कर्मबाट यो ठाउँमा पुगेर यसरी इन्टरभ्यू लिइरहँदा चेलीले आशीर्वाद छ अनि शुभकामना पनि छ, अझै प्रगति, अझै राम्रो कुराहरू, अझै धेरै कामहरू गर्दै जानु यही क्षेत्रको।
हजुर हजुर, धन्यवाद। हजुरको आशीर्वाद सधैँ सिरोपर मेरो लागि।
हजुर
हरेक व्यक्तिहरूलाई आशीर्वादले पनि निकै सपोर्ट मिलिरहेको हुन्छ। कर्म त गर्नु आफैले नै पर्ने हो होइन। अब उचालेको कुकुरले मृग मार्दैनन् भन्छ नि होइन, त्यस्तै लाग्नु त आफै नै पर्छ, सपोर्ट मात्रै गर्ने हो हरेक मान्छेले।
हजुर हजुर।
हजुर अब पहिलादेखि नै एउटा यो कलाकारिता फिल्डमै लाग्छु भन्ने हिसाबले नै सोचमा लागेर निर्देशक बन्नुभयो कि कलाकारिता अभिनय पनि गर्छु र म यसबाट निखारिँदै डिरेक्सन पनि सम्हाल्छु भन्ने लाग्नुभयो सुरुवाती समयमा?
सर्वप्रथम त म स्कुल पढ्दादेखि नै म साहित्यमा अलिकति दखल राख्थेँ, गीत र कविताहरू विशेष लेख्थेँ, त्यहाँ पुरस्कृत पनि हुँदै गर्थेँ होइन। शारदा माध्यमिक विद्यालय स्कुलबाट मैले 2039 सालमा चाहिँ एसएलसी दिएको थिएँ।
स्कुल एउटै परेछ हाम्रो।
हजुर। अनि त्यसो गरिरहँदाखेरि मैले चाहिँ कलेज चाहिँ पुल्चोक कलेजमा 40-41 सालमा चाहिँ पुल्चोक कलेजबाट आइई सिभिल इन्जिनियरिङको चाहिँ शिक्षा सकेपछि मैले चाहिँ केही समय भवन विभागमा पनि काम गरेँ। मैले भवन विभागमा झन्डै 3 वर्ष जति मैले चाहिँ ओभरसियरको काम गरेँ। अनि मलाई त अलिकति समाजमा अलिकति फरक शैलीमा फरक मान्छेको हिसाबले मान्छेहरूले चिनुन् भन्ने हिसाबले मैले चाहिँ यो कलाकारिता अथवा गीतहरू लेख्दै अनि कलाकारमा चाहिँ एउटा कलाकार खेल्नको लागि भनेर चाहिँ दौडिने एउटा सुरुवात गर्न थालेँ। मान्छेहरू चिनियो, चिनिँदै गएपछि मैले जसरी साहित्यहरू लेख्ने क्रममा पुष्करलाल श्रेष्ठ, हाम्रो स्वर्गीय पुष्करलाल श्रेष्ठ कामना मासिकको सम्पादकसँग भेट भयो। उहाँले मतलब यस्तो कलाकर्मको बारेमा लेख्नुभयो भने हामी छाप्छौँ भन्नुभयो। मैले मेलुवा देवीको एउटा आर्टिकल लिएर गएको थिएँ, खोजमूलक आर्टिकल थियो जुन कामनाको 5औं कि 6औं अङ्कमा छापिएको थियो त्यो कामना मासिकमा।
हजुर,
अनि त्यहाँबाट चाहिँ मैले अलिकति केही कामहरू अझै त्यहाँ सिकेँ पत्रकारिताको माध्यमबाट। अलिकति धेरै हाम्रो त्यो चलचित्रकै विशेष त्यसमा चाहिँ फोकस गरेर चाहिँ कलाकर्ममा लाग्ने व्यक्तित्वहरूको चाहिँ बारेमा चाहिँ त्यसमा इन्टरभ्यूहरू आउँथ्यो। अनि त्यो गर्दा गर्दै सद्य स्वर्गीय दीपक रायमाझीसँग चाहिँ भेट भयो। त्यहाँ मैले भाग्यरेखा भन्ने चलचित्रमा चाहिँ दुईवटा गीत लेख्ने कार्य र अनि कलाकारिता खेल्ने कलाकार पनि भइहालिन्छ भन्ने हिसाबले चाहिँ त्यो 2044 सालबाट चाहिँ नेपाली चलचित्र उद्योगमा चाहिँ हाम फालेको थिएँ र त्यसमा दुईवटा गीतहरू लेखेको थिएँ मैले। दुईवटा गीतको साथसाथै मैले मुख्य सहायक निर्देशकको भूमिका पनि निभाउँदै आज यो ठाउँसम्म आइपुग्दाखेरि झन्डै 32वटा चाहिँ इन्डिपेन्डेन्ट चलचित्र, 32वटा चाहिँ चलचित्र मैले निर्देशन गरेँ।
32वटा दाँत भन्छन् मान्छे एउटा होइन, सर्वगुण सम्पन्न हुनको लागि लक्षण हुनुपर्छ भने जस्तै हजुरले 32वटा चलचित्र दिइसक्नु भएको छ एउटा राष्ट्रलाई।
हजुर हजुर
आफूले गरेको कर्म कस्तो गरिन्छ, रिजल्ट त त्यसरी नै निस्कने हो। आज हाँसी खुसी काम गरेको छ भने भोलि सफलता पनि त्यस्तै गडगडाट तालीबाट नै सुरुवात हुन्छ। हजुरको फिल्म चल्दाखेरि फर्स्ट फिल्म हलमा लाग्दा गएर हेर्नु भएको थियो, कस्तो अनुभव हुँदो रहेछ त्यतिखेर?
हजुर। आमाको माया मेरो समुद्र भट्टचनजीले चाहिँ निर्माण गरेको पहिलो चलचित्र मैले इन्डिपेन्डेन्ट रूपमा 50 सालको अन्त्यतिर गरेको थिएँ। यो चलचित्र एकदमै चर्चामा पनि रहेको थियो र अलिकति विशेष भूमिकामा पनि यो चलचित्र अलिकति चर्चामा यस अर्थमा रहेको थियो कि अलिकति पहिलो र अलिकति स्क्यान्डल पनि केही भएको थियो यो चलचित्रमा होइन। र
हिरो हिरोइन अलिक चेन्ज भएको थियो बाँकी रेखामा है, करिब करिब सुरुवाती समयमा त्यस्तो भएको थियो।
त्यसमा अलिकति केही त्यस्तो पनि थियो, तर यो आमाको माया मैले गर्दाखेरि चाहिँ यो आमाको मायामा चाहिँ त्यस्तो कलाकारहरूको चेन्ज फेन्ज चाहिँ भएको थिएन। भाग्यरेखामा चाहिँ भन्नुभयो होला, भाग्यरेखा त त्यो मैले असिस्ट गरेको चलचित्र थियो र आमाको मायामा चाहिँ निकै उत्साहका साथ र एउटा चलचित्र राम्रो पनि भएको थियो र यसमा अलिकति सेन्सरले पनि अलिकति केही दुःख दिएको थियो होइन।
भाग्य रेखामा भएको
त्यो पाबन्दीहरू त्यो सेन्सरबाट चाहिँ त्यो पार गर्दै चलचित्र चाहिँ रिलिज हुँदाखेरि अलिकति पत्रकार साथीहरूले पनि त्यतिखेर पत्रकारहरू धेरै थिएनन्, थोरै थियो, तर पनि पत्रकारहरू होइन, अप्ठ्यारो होइन, साथ सपोर्ट गर्नुभएको थियो र चलचित्र चाहिँ राम्रो, एउटा राम्रो चलचित्रको रूपमा आएको थियो।
अप्ठ्यारोमा पारिदियो हजुरलाई। सरोज खनालको फर्स्ट फिल्म होइन
चलचित्र आमाको मायाबाटै उहाँले सरोज खनाल, त्यसमा गणेश सुप्रेती लगायतका थुप्रै कलाकारहरू हुनुहुन्थ्यो।
आमाको माया, साधना। हजुर,
श्रद्धेय थुप्रै अरू वरिष्ठ कलाकारहरू पनि अभिनय गर्नुभएको छ त्यो चलचित्रमा।
हजुरले त यति धेरै चलचित्रमा निर्देशन गरिसक्नु भएको छ। अहिले आउने जति पनि निर्देशक हुनुहुन्छ उहाँहरू पनि लर्निङ फेजमै हुनुहुन्छ।
हजुर
अगाडिको दिनमा हामी पनि आफू सिक्दै थियौँ, जान्दै थियौँ, बुझ्दै थियौँ।
हजुर
के कति फरक पाउनु भएको छ पहिलाको निर्देशक र अहिले जसले जो जतिले निर्देशन गरिरहनु भएको छ नि, के भिन्नता पाउनु भएको छ उहाँहरूको काम गर्ने शैलीहरू?
हजुर। होइन, अब शैली त यस्तो आफ्नो हुन्छ होइन, पन शैली भनेको आफ्नो हुन्छ। अब चलचित्र विशेष गरी अब अहिलेको चलचित्रमा अब अहिले त्यतिखेर हामी सिक्दै, मैले चाहिँ भन्नुपर्दाखेरि सिक्दैखेरि एउटा इन्जिनियरिङको विद्यार्थीले चलचित्र कला साहित्य गर्दा गर्दै यो फिल्डमा चाहिँ धेरै चलचित्रहरूमा काम गर्दै यो क्षेत्रमा म आएको थिएँ र तथापि मैले गरेका चलचित्रहरूले थुप्रै व्यावसायिक सफलता हासिल गरेको छ होइन। धेरै कलाकारहरू पनि यो क्षेत्रमा आउनु भएको छ। जस्तो विराज भट्ट जीवनदाताबाट चाहिँ मैले डेब्यू गराएको थिएँ एज एन हिरोको रूपमा होइन। त्योभन्दा अगाडिका चलचित्रमा उनी हिरोको रूपमा आएका थिएनन्, तर जीवनदाता, दादागिरी, फैसला जस्ता चलचित्रबाट चाहिँ विराज भट्टले नेपाली सिने जगतमा आएको थियो भने जस्तो राजेश ढुङ्गाना, रेखा थापा पनि पहिलो चलचित्र हिरोमा खेलेर उहाँ अलिकति चुप लाएर बसिरहनु भएको थियो। जब मैले कस्तो साइनो मैले चाहिँ गरेँ, कस्तो साइनोपछि उहाँले थुप्रै चलचित्रहरूमा आउनुभयो, मितिनी, अङ्गरक्षक र थुप्रै। एउटै त्यो एउटा गीत मात्रै छोड्दाखेरि पनि कसो कसो माया बस्यो भन्ने गीत छोड्दा पनि तिनवटा चलचित्रमा उहाँले एकैचोटि साइन गर्नुभएको थियो। थुप्रै कलाकारहरू त्यस्तो डेब्यू पनि गराएको छु होइन। अनि पहिला र अहिलेमा अलिकति फरक यस अर्थमा चाहिँ त्यतिखेर चाहिँ अब अलि टेक्नोलोजीको हिसाबले अनि शिक्षाको हिसाबले अलिकति कमी नै थियो। अहिले अब देश विदेशमा पढेर धेरै कुराहरू चलचित्रको बारेमा, अहिले टेक्नोलोजीमा पनि क्यामेराको बारेमा, अब क्यामेराहरू पहिला जस्तो अब यो ड्रोनहरू थिएन, तपाईँको चाहिँ अब जोनजिपहरू त्यस्तोहरू प्रविधिहरू थिएन। एउटा क्रेन पनि एउटा दुईवटा क्रेनहरू थियो, त्यो पनि सेड्युल मिलाएर हामीले खिच्नु पर्थ्यो होइन। त्यस्तो अब म्यान पावरहरू पनि त्यतिकै लाग्थ्यो त्यो क्रेन गुडाउन, त्यसको परिचालन गर्न। त्यस्तो प्रविधिगत रूपमा चाहिँ अलिकति उ थियो। हामीले 16मा ब्लोअप गरेर 35मा चाहिँ चलचित्रहरू बनाउनु पर्थ्यो। अनि यहाँ नेपालमा त्यो ल्याब पनि थिएन। यहाँ चाहिँ हामीले साउन्ड डब गरेर रक एन्ड रोल सिस्टमबाट चाहिँ बम्बई मुम्बई सहरमा लगेर चाहिँ या चाहिँ मतलब उता प्रसाद ल्याब यो के अरे कोडम्बकम भन्ने ठाउँमा चाहिँ एउटा ठुलो प्रसाद ल्याब छ मद्रासको, त्यहाँ गएर चाहिँ हामीले काम गर्नु पर्थ्यो। या चाहिँ कलकत्तामा होइन, यसरी चाहिँ छिमेकी मुलुकमा गएर चाहिँ हामीले त्यो प्रशोधन गर्नु पर्थ्यो, त्यसको ब्लोअप गर्नु पर्थ्यो। त्यो प्रविधिहरू नेपालमा भित्रेको थिएन। अहिले त धेरै सजिलो भएको छ अहिलेको साथीहरूलाई, अहिलेको भाइहरूलाई कि अब नेपालमा धेरै कुराहरू छन् होइन, प्रविधिगत रूपमा अनि टेक्नोलोजीको हिसाबले र यो ल्याबको हिसाबले पनि धेरै पारङ्गत छ। अब तथापि चलचित्रहरूमा अहिले कि बजेटको हिसाबले अलि थुप्रै बजेटहरू लाग्न थालेको छ होइन। कलाकारहरू, केही कलाकारहरूले पारिश्रमिक राम्रै पनि पाउनु भएको छ, केही कलाकारहरूले पारिश्रमिक बिना पनि काम गर्नुपर्ने अथवा अलिकति त्यस्तै किसिमको ऊहरू पनि छ, अवस्था छ अहिले।
अवस्था छ, काम गर्ने अवस्था छ। र माहौल चाहिँ अहिले यस्तो खालको भइरहेको छ कि जति पनि पहिला खारिएर माझिएर आउनु भएको जो जति कलाकारहरू हुनुहुन्छ, कति त वृद्ध अवस्थामा पनि पुगिसक्नु भएको छ, कतिको त देवसान भइसकेको छ होइन।
हजुर हजुर
त्यतिखेरको आर्टिस्टहरूमा हुनुपर्ने सर्वगुण सम्पन्न एउटा डिसिप्लिनको कुरा आउँछ, स्क्रिप्ट आफैमा दमदार, जो कसैले पनि 2 वर्ष 3 वर्ष लगाएर लेखेको हुन्छ, एउटा डिरेक्टरको पनि भिजन हुन्छ होइन।
हजुर हजुर।
त्यसमा चाहिँ आफूले कसरी न्याय दिन सकिन्छ भनेर तल्लीन भएर एकदम मेहनतका साथ क्यामेरा अगाडि उभिनुहुन्थ्यो भने आजभोलि अलिक फरक भएको छ, मतलबै छैन होइन।
होइन, त्यो त अब आफ्नो ऊ हो होइन। अब अलिकति अनुशासन चाहिँ पहिलो कुरा कुनै पनि क्षेत्रमा, पत्रकारितामा भन्नुहोस्, तपाईँको घरमै पनि एउटा अनुशासन हुन्छ होइन। जुन घरमा एउटा अनुशासन हुन्छ, राज्यमा एउटा अनुशासन नियम कानुन हुन्छ होइन। त्यो नियम कानुनमा बस्यो, अनुशासनमा बस्यो भने त्यो घर संस्कारी अनि त्यो घरको एउटा ऊ हुन्छ होइन। चलचित्रमा भन्नुहोस्, तपाईँ पत्रकारितामा भन्नुहोस्, हरेक क्षेत्रमा, कुनै पनि क्षेत्रमा इच एन्ड एभ्री ठाउँमा चाहिँ हाम्रो एउटा संस्कार र त्यसको ऊ भयो भनेदेखि, अनुशासन भयो भनेदेखि पक्कै पनि राम्रो किसिमले कार्य सम्पन्न गर्न सकिन्छ। तर अहिले अलिकति अनुशासन, अब एउटा ठुलालाई सम्मान, सानोलाई चाहिँ प्रोत्साहन गर्ने किसिमको, त्यो किसिमको चाहिँ संस्कार अहिलेका टेक्निसियनहरू, अहिलेका निर्देशकहरू अथवा अहिलेका कलाकारहरूले त्यो चाहिँ सिक्नु जरुरी छ। केहीमा छ त्यो, केही केहीमा, सबैमा होइन, केही केहीमा छ, केही केहीमा चाहिँ त्यो अहम बढेको छ, त्यसलाई चाहिँ त्यो चाहिँ सिक्नु जरुरी छ। तपाईँको सँगैको मुलुक हेर्नुहोस् न, भारतका चलचित्र उद्योग, हलिउडका चलचित्र उद्योगहरूका कलाकारहरू होइन, कति महान कलाकारहरूले त्यहाँ त्यो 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 आफ्नो श्रद्धेयहरूलाई कति रेस्पेक्ट गर्छन् होइन। त्यो चाहिँ सिक्नु जरुरी छ हाम्रो अहिलेका कलाकारहरू अथवा अहिलेका।
काम भनेको पूजा हो होइन, प्रेम हुन्छ एउटा, एक आपसमा सद्भाव हुन्छ, एउटा बोली वचन सम्बन्धका पनि कुरा आउँछन् होइन।
हजुर हजुर
हामीले मै हो भन्दा पनि ओहो म त सानो छु, मैले त केही जान्दिनँ भन्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई कतिपय अवस्थामा।
हजुर
हजुर एउटै घरभित्र जन्मिनु भएको माधव घिमिरे दाई हुनुहुन्छ, उहाँ रेडियो नेपालमा धेरै वर्ष काम गरेर अहिले रिटायर लाइफ पनि बिताइसक्नु भएको छ। उहाँले चाहिँ अडियोमा समाचार धेरै राम्रो पढेको सुनिन्थ्यो सानो बेलादेखि नै।
हजुर
रेडियो नेपाल कि त्यतिखेर धेरै चर्चित कार्यक्रमहरू पनि आउँथे, समाचार एकदम इम्पोर्टेन्ट हुन्थ्यो।
हजुर।
टेलिभिजन चाहिँ एउटा नेपाल टेलिभिजन मात्रै थियो। दाइलाई चाहिँ अडियोतिर एकदम झुकाव भयो, हजुरलाई चाहिँ भिजुअलतिर। यो कस्तो दाजुभाइहरूले चाहिँ सल्लाह गरेरै एउटा एउटा डिपार्ट सम्हालौँ भनेर लाग्यो हो त?
होइन, यो यसो अब माधव घिमिरे मेरो ठुलबाको छोरा हुनुहुन्थ्यो होइन।
हजुर
उहाँ चाहिँ अब पहिलेदेखि नै म चाहिँ चलचित्र उद्योगमा आउनुभन्दा अगाडिदेखि नै उहाँ चाहिँ समाचार वाचन रेडियो नेपालमा चाहिँ एउटा राम्रो समाचार वाचकको रूपमा चाहिँ एउटा आफ्नो स्थान राख्नु भएको थियो भने उहाँले आफ्नो किसिमको एउटा उ गर्नुभयो। अहिले त रिटायर पनि भइसक्नुभयो। त्यो ठाउँमा फेरि छोरालाई, हाम्रो भतिजोलाई अहिले त्यहाँ जब लगाइदिनु भएको छ होइन।
र मैले चाहिँ चलचित्र कर्ममा चाहिँ म यो अर्थ यो हिसाबले लागेँ कि म चाहिँ एउटा एक किसिमले समाजमा धेरै मान्छेहरूको माझमा चाहिँ एउटा कलाकार भएर चिनियो होइन, एउटा नायक बनेर चिनियो होइन भन्ने हिसाबले चाहिँ आएको थिएँ। तथापि नायक बन्न सकिनँ, तर पनि एउटा निर्देशकको रूपमा चाहिँ यो ठाउँमा यहाँ यो प्लेटफर्ममा चाहिँ इन्टरभ्यू दिन पाइरहेको छु होइन। र जे होस् खुसी लाग्छ। एउटा पैसा भनेको त तपाईँको अब खाने जुन किसिमको मान्छेहरूले खाने त एक गाँस भात नै हो होइन। अनि आखिर जिन्दगी पनि सबैको स्थायी पनि हुँदैन, सबैको अस्थायी नै हो होइन।
हजुर।
अनि यो दुई दिनकै जिन्दगी हो
र पनि अजम्बरी छु कि किन लैजान्छु चाहिँ गर्नुहुन्छ मानिसहरूले, नबुझ्नु भएको कि अहमता हो कि के हो बुझ्न सकिनँ है।
होइन। त्यो त मान्छेले आफूले आफूलाई नचिनेर हो, कसैले पनि नचिनेर हो होइन। पैसा खाने पनि होइन होइन। अनि मान्छेले नचिनेर आफूले आफूलाई म को हुँ के हुँ भन्ने कुरो चाहिँ चिन्नु जरुरी छ पहिलो कुरा। अनि मान्छेले मलाई फलानुले साथ दिएन अथवा मलाई मेरो साथीले साथ दिएन, तपाईँको आफ्नै घरको परिवारले साथ दिँदैन। तपाईँ सम्झिनुहोस्, म एक्लै सङ्घर्ष गर्नुपर्छ, म एक्लै छु होइन। म हिँड्दाखेरि मेरो सेडो 12 बजी भने सेडो मात्रै मेरो साथी छ, म एक्लै छु भनेर चाहिँ त्यो किसिमले चाहिँ मान्छे अगाडि बढ्यो भने साथीहरूले धोका दियो अथवा कसैले परिवारले साथ दिएन भने पनि मान्छे दुखित हुनु पर्दैन। त्यो भएको हुनाले अब जब आफूले म उ गर्छु, आफू इन्डिपेन्डेन्ट म नै उ गर्छु भनेर चाहिँ आफ्नो खुट्टामा जब मान्छे उभिने कोसिस गर्छ तब परिवार हुन्छ, समाज हुन्छ, राष्ट्र हुन्छ होइन, सबैले साथ दिन्छ।
हजुर, हजुरको र मेरो एउटै मान्यता रहेको छ, मेरो साथ पनि म आफ्नै हो, आफ्नो साथी नै आफै हो। किनभनेदेखि यहाँ रुख चढाएर फेद ढाल्ने मानिसहरू धेरै हुन्छन्, काँधमा चढाएर काँध हल्लाउने पनि धेरै हुन्छन्।
हजुर
हामी एउटै ठाउँको हावाले सास फेरेर आएको र एउटै धाराको पानी खाएर होला यो एउटा साहस पनि बटुलेको। त्यसमा म आफूले आफूलाई पनि एकदमै महान, हजुरको कुरा सुन्दाखेरि मलाई पनि हजुरको महानताले गर्दा नै मलाई पनि सपोर्ट भइरहेको छ। अब हामी एकैछिन कमर्सियल ब्रेकतिर जाउँ।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
एनआइसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
फेरि पनि स्वागत छ मदन घिमिरे। हजुरको नाम सुन्ने बित्तिकै मलाई मुना मदन फिल्मको है नाटकको पनि याद आउँछ।
हजुर,
कस्तो राम्रो नाम, कसले राखिदिनु भएको थियो हजुरको नाम?
बुवा आमाहरूले होइन।
पण्डितले त होइन। मदन घिमिरे कस्तो व्यक्ति हो? गुन्डुको एउटा हुन्छ नि, सबैले अघि भनिसक्नु भएको छ, म पनि एउटा देशको कुनै नागरिक हुँ मात्र नभइकन एउटा समाजको एउटा हुन्छ नि आफ्नो परिचयले अरूलाई चिनाउन पाइयोस् भन्ने सोचबाटै अगाडि बढ्नु भएको व्यक्ति लाग्छ मलाई।
हजुर हजुर।
अलिकति बढाउनुहोस् न, कस्तो छ यहाँको कुराकानी?
अब मैले अलिकति समाजमा फरक नाम राख्ने कोसिसमा चाहिँ म दौडिँदै होइन, त्यो गुन्डु अहिले नजिक, काठमाडौँबाट एकदमै नजिक, अहिले यहाँबाट झन्डै 12-13 किलोमिटरको बिचमा रहे तापनि विकट नै थियो होइन। अब अहिले केही बाटोघाटाहरू अलि राम्रा भएका छन् होइन, सुगम अहिले बन्दै गएको छ। तर हाम्रा त्यहाँका श्रद्धेय दाईहरू जति धेरै थुप्रै व्यक्तित्वहरू, म नाम लिन चाहिनँ सबैको, तर उहाँहरूले चाहिँ त्यहाँ गुन्डु घरै भन्नुहुन्थेन उहाँहरूले होइन।
हजुर, किन होला त्यो, किन लाज भएको?
खै त्यो एउटा लाज हुन्थ्यो। अनि ठुल्ठुला व्यक्तित्वहरू हुनुहुन्छ होइन, एउटा गभर्मेन्ट पोस्टमा पनि ठुल्ठुलै स्थान ओगटेका व्यक्तित्वहरूले पनि अनि उहाँहरूले छोड्नुभयो, अनि छोड्नुभयो।
हजुर म नै भनिदिन्छु, हाम्रो हुनुहुन्छ कि ठुलो बा पर्नुहुन्छ उहाँ चाहिँ होइन, गौरी बहादुर कार्की, थुप्रै किसिमका एउटा हाम्रो प्रद्युम्न कार्की हुनुहुन्छ उसपट्टि चाहिँ होइन। यो हरेक व्यक्तिहरूले आफ्नो स्थान ओगटिसक्नु भएको छ र पनि आफ्नो ठाउँलाई चाहिँ अलिकति ब्याक राखेर म यो ठाउँको हो भनेर लजाउनु हुने व्यक्तिहरू।
हजुर। अनि उहाँहरूले अलिकति गाउँ पनि छोड्नुभयो, कतिपय व्यक्तित्वहरूले गाउँ पनि छोड्नुभयो।
हजुर, बसाइ धेरै सर्नुभयो।
म त्यो व्यक्ति हो जो जतिखेर मैले चलचित्रका हाम्रा मधुसूदन सिलवाल जब मनमा माया चलचित्र चाहिँ मैले गरिरहँदाखेरि उहाँ जग्गा व्यवसायी हुनुहुन्थ्यो। मलाई यहीँ बानेश्वरमा मिलन चोक र यतापट्टि बटुकी भएर जाने उतापट्टिको ठाउँमा चाहिँ जग्गा यो यहाँ किन्नु भन्दाखेरि पनि म गुन्डुके चोकमा चाहिँ बरु म त्यो ठाउँमा बस्छु, भोलि भविष्य चाहिँ त्यो ठाउँमा छ भन्ने सोच थिएँ होइन।
हजुर
त्यही हिसाबले मैले अघि नै भने आफ्नै समाजमा एउटा राम्रो काम गरौँ होइन, चलचित्र मार्फत पनि एउटा सन्देशमूलक चलचित्रहरू होइन, समाजमा चाहिँ अब भनौँ न कतिपय चलचित्रहरू बनाएँ मैले। अब जस्तो दादागिरी, यो डन जस्ता चलचित्रहरू पनि आए, तर के भने त्यतिखेर पनि कुनै पनि व्यक्ति यो धेरै व्यक्तित्वहरू कतिपय गुन्डागर्दी गर्ने व्यक्तित्वहरूले पनि त्यो चलचित्र त्यस्ता खालका कथा विषयवस्तुमा पनि मैले धेरैवटा चलचित्रहरू बनाएँ। किनभने उनीहरू पनि त्यत्तिकै त्यो समाजमा हेपेर, समाजमा खान नपाएर अथवा समाजबाट पेलिएर अथवा त्यो पुलिस प्रशासन कानुनबाट भाग्दै छिप्दै लुक्दै केही बाध्यता र व्यवस्थाले चाहिँ त्यो ठाउँ ओगट्न बाध्य भएका हुन सक्छन्। ती किसिमका व्यक्तित्वहरूलाई पनि समाजले हामीले सुधार्नुपर्छ। त्यसलाई समाजमा एउटा असल समुन्नत व्यक्तित्वहरू बनाउन सक्यौँ भने तिनीहरूले भविष्यमा पक्कै पनि देश राष्ट्रलाई एउटा आफ्नो देशको स्वाभिमान बचाउनको लागि तिनीहरू प्रयोगमा आउन सक्छन् भन्ने किसिमको सन्देशमूलक चलचित्रहरू मैले धेरै बनाएँ होइन। दादागिरी जस्तो चलचित्रहरू, दोस्ती जस्ता चलचित्रहरू धेरै यी विषयहरूमा अनि सामाजिक पारिवारिक विषयवस्तुहरूमा समाजमा रहेका रीति कुरीतिहरूको विरुद्धमा पनि धेरै चलचित्रहरू बनाएका छन्।
हजुर
त्यसले कति हदसम्म त्यतिखेर त ती शिक्षामूलक र ती समाजमा परिवर्तनकारी चलचित्रहरू भनौँ न त्यतिखेर। अब अहिले समाजमा एउटा के भने अहिले केही कुराहरू अहिले त अलि विकृतिका रूपमा पनि मनोरञ्जन त मनोरञ्जन तर विकृतिका रूपमा चाहिँ केही चलचित्रहरू आएका छन्, म नाम लिन चाहन्न होइन।
हजुर
त्यो चाहिँ समाज सुधारको पक्षमा मैले धेरै चलचित्रहरू बनाएको थिएँ। ती त्यस्ता चलचित्रहरू जस्तो थमेलतिर जाँदाखेरि पनि मैले कहीँ कहीँ इन्टरभ्यू दिएको आधारमा पनि त्यहाँका ती पेसामा सम्बद्ध व्यक्तित्वहरूले कतिपय व्यक्तित्वहरूले अहिले राम्रो ठाउँहरू एउटा राम्रो पोस्टहरू ओगट्नु भएको छ त्यस्ता व्यक्तित्वहरू होइन, तिनीहरूलाई सम्मान गर्न चाहन्छु। किनकि राष्ट्रले खेर गएका जनशक्तिहरूलाई ती व्यक्तित्वहरूलाई पनि हामीले आफ्नो मूल धारमा एउटा समाजको सुधारको रूपमा देशको लागि चाहिँ ल्याउनुपर्छ भनेर चलचित्र बनाइरहँदाखेरि भक्तपुर राष्ट्रमै पनि अब सामाजिक हिसाबले अब मैले हनुमन्ते सफाई अभियानमा पनि झन्डै 2 वर्ष अनवरत सेवा चाहिँ गरेर त्यो अनवरत सेवा सम्मान भनेर पनि मैले कदरपत्र पाएको छु होइन। अनि त्यो रोड सेफ्टी जस्तो हाम्रो त्यो यो भक्तपुरको रोड ठुलो रोड विस्तारसँगै त्यहाँ धेरै दुर्घटनाहरू हुने अनि ती दुर्घटनाहरूबाट चाहिँ मान्छेहरू धेरै हुने अनि त्यो रोड सेफ्टीको अवधारणा चाहिँ त्यहाँ राख्नुपर्छ र केही जनचेतनामूलक कार्यक्रमहरू राख्नुपर्छ भनेर हाम्रो पुलिस हाम्रो साथीको रूपमा चाहिँ हामीले प्रहरीहरूसँग चाहिँ एकबद्धता जनाउँदै त्यहाँ अब पहिला पहिला क्यामेराहरू थिएन त्यो रोडहरूमा, त्यो सरकारी अहिले बल्ल बल्ल क्यामेराहरू बन्न थालेको छ, राख्न थालेको छ होइन। अलिकति रेजुलेसन पनि अलिक रातिको भिजन क्यामेराहरूमा पनि धेरै रेजुलेसन भएका क्यामेराहरू राख्न थालेको छ। हामीले हाम्रो अभियानले हामीले केही जस्तो सूर्य मोडमा धेरै एक्सिडेन्ट हुने ठाउँहरूमा त्यहाँ पनि हामीले क्यामेरा राखेका थियौँ। जस्तो काल्चा खोलामा यो के अरे यो के भन्छ यो सल्लाहकारीको चोकमा हामीले यस्तो कि फोहोर सडकमा पनि नफ्यालौँ, त्यो फ्याँकिएको व्यक्तित्वहरू पनि चिनिउन् र त्यो गाडीहरू हाँकिरहँदा अथवा एक्सिडेन्ट भएका व्यक्तित्व कसले गर्यो के गर्यो कसको गलत छ त्यो थाहा पाउनको लागि पनि हामीले झन्डै 5-6 वटा क्यामेरा चाहिँ हाम्रो पहलमा हामीले त्यो अभियान रोड सेफ्टीको अवधारणा र यो सरसफाइको अभियानबाट चाहिँ हामीले त्यसरी साथीहरूबाट जुटेर त्यो उठाएर पनि हामीले चाहिँ राखेका थियौँ होइन। सामाजिक हिसाबको कामहरू धेरै गरियो, तर के भने अब सफाइ अभियान पनि अब सधैँ हामीले कुचो बढारेर मात्रै पनि सम्भव हुँदैन, बढार्नुपर्छ। तर के भने पहिलो कुरा त मैले अघि नै पनि भने, पहिला आफूले मेरो घर मैले होइन, मेरो घर चाहिँ मेरो कमसेकम मेरो घर मैले सफा राख्नु पर्यो।
आफ्नो मानसिकता नै फोहोरी भए पछाडि कुचोले त कुनै काम गरेन। एकदम सही।
मैले मेरो घर सफा राखेँ, तपाईँको घरको अर्को छिमेकीको घर मैले फोहोर फ्याँकिनँ भने त्यो पक्कै पनि त्यो प्रत्येक घरको व्यक्तिले आफ्नो घरको सफा गरिरहँदाखेरि त्यो घर सफा रहन्छ र छिमेकको घर पनि प्रत्येक व्यक्तिले गरिरहँदाखेरि त्यो फोहोर हुँदैन होइन। त्यो भएको हुनाले हामीले आफू आफू संस्कारी बन्नुपर्छ होइन। त्यो चेतना अहिले पनि अब कति यस्ता अभियानहरू छन्, साथीहरू भन्नुहुन्छ दाइ आइदिनु पर्यो, आउनुपर्छ भन्छु। अनि मैले भन्छु अलिकति यो चेतनामूलक हिसाबमा जाउँ। टेलिभिजनले दिनुभयो,
अब चेली र माइतीको भेट भएको छ, हामी एकैछिन कमर्सियल ब्रेकतिर पनि जाउँ।
हाम्रो ठेगाना मोडर्न कन्या कलेज, बानेश्वर, भीमसेन खोला। Phone number 9861785062।
फेरि पनि स्वागत छ मदन घिमिरे ज्यू।
धन्यवाद।
कस्तो खालको फिल्महरू आउन जरुरी छ अहिलेको समाज परिवर्तनका लागि होइन? जति पनि यो प्रविधिले निकै किसिमका परिवर्तनहरू लिएर आएको छ, अब चाहिँ कस्तो खालको फिल्महरू बन्न जरुरी छ नेपालमा?
हजुर, नेपालमा अब हामीसँग धेरै कथा विषयवस्तुहरू छन् होइन। हामी अब काठमाडौँमा बसिरहेछौँ, काठमाडौँबाट सबै कथा हामीले यहाँ बसेर चाहिँ हेर्ने सोच्ने होइन। हामीले त्यो विकट ठाउँहरू जहाँ चाहिँ अहिलेसम्म गाडी पनि पुग्न मुस्किल हुन्छ, जहाँ सिटामोल खान पनि नपाएर मान्छेहरू चाहिँ नि मर्नुपर्ने स्थिति पनि अझै पनि छ त्यो नेपालको सिमानाभित्र होइन। त्यो भएको हुनाले ती त्यस्ता ठाउँका कथा विषयवस्तुहरूलाई हामीले चाहिँ उजागर गरेर विश्व सामु चाहिँ हामीले पुर्याउन सक्यौँ चलचित्र भने पक्कै पनि त्यस्ता चलचित्रहरू ती कुराहरूलाई चाहिँ हामीले एउटा अहिले चाहिँ चलचित्र विकास बोर्डले पनि ती केही कुराहरू चाहिँ अहिले ल्याएको छ, त्यहाँको स्थानीय चलचित्रहरू चाहिँ बनाउने हिसाबले पनि ऊ भएको छ होइन।
कम्पिटिसनमा लग्नको लागि धेरैवटा सर्ट मुभीहरू पनि निर्माण भइरहेका छन् होइन।
हजुर
त्यस्ता सर्ट मुभीहरूले हाम्रो समाजमा घटेका कुराहरूलाई काँचको पर्दा मार्फत यथार्थ चित्रण गराइदिएको पनि छ। अहिले प्रविधि सँगसँगै आएका विकृतिहरूलाई चाहिँ हामीले कन्ट्रोल गर्न चाहिँ विकास बोर्ड है, चलचित्र निर्माता सङ्घ, निर्देशक सङ्घ, कलाकार सङ्घ, यो सबै मिलेर अलिकति हामीले पहल गरेनौँ भने भोलि हाम्रो यो क्षेत्र जति पनि अग्रजहरूले दुःख गरेर यो ठाउँसम्म पुर्याइदिनु भएको छ हामीलाई, भोलि कोल्याप्स हो नहोला पनि भन्न सकिन्न।
हजुर
अहिले एकदम माहौल बिग्रिरहेको छ समाजको।
हजुर।
एउटा संस्कारको विकास हुन जरुरी छ। कलाकारिता के हो, अभिनय के हो, अलिकति अध्ययनको पनि कमी भयो जस्तो लाग्छ मलाई। कस्तो लाग्छ हजुरलाई यहाँनिर अहिले यो आर्टिस्टहरूको बिचमा?
अब अध्ययनको हिसाबले त पढेका गुनेका मान्छेहरू पनि देखिएका छन्, केही नयाँ कलाकारहरूको उदय भएको छ होइन। मेन कुरो संस्कारमै अलिकति हाम्रो संस्कारमै अलिकति केही गडबड छ कि संस्कार होइन, सुसंस्कारको चाहिँ व्यक्तित्वहरू चाहिँ उदय हुनु पर्यो।
गडबड छ
चलचित्र बनाउने त्यसमा काम गर्ने मात्रै होइन, एउटा के भने मनभित्रैबाट चाहिँ काम गर्ने अनि चलचित्रभित्रैबाट डुबेर चाहिँ अभिनय गरिदिने त्यस्तो कलाकारहरू र त्यस्तो संस्कारी व्यक्तित्वहरूको चाहिँ खाँचो छ।
अब पहिला जीवन्त हुने एउटा स्क्रिप्टमा डुबेर काम गर्ने एकदम हुन्छ नि कलाकारहरूको नाम लिनु पर्दाखेरि हजुरले कसको लिन खोज्नुहुन्छ यतिखेर?
होइन, अब यही व्यक्ति भनेर चाहिँ त अब हामीले
चरित्र अभिनेता र अभिनेत्रीको कुरा गरेँ मैले यतिखेर। जसरी उहाँले पनि स्टोरी क्यारी गर्नुभएको हुन्छ, थ्रु आउट सिनहरू गरिराख्नु भएको हुन्छ र पनि नाउँ चाहिँ लगायतका कलाकार हो भनेर पनि आउने गर्छन्, तर पनि जीवन्त अभिनय गरिरहनु भएको हुन्छ।
होइन, थुप्रै जीवन्त अभिनय गर्ने थुप्रै कलाकारहरू छन् होइन। अब मसँग सबैले काम गर्नुभएको छ, ती चरित्र अभिनेता अभिनेत्रीहरूले धेरैले काम गर्नुभएको छ। अब एक दुईजना बाहेक सबै जीवन्त अभिनय गर्ने कलाकार कति बितिसक्नु भएको छ, कति अहिले पनि केही टेली चलचित्रहरूमा, केही चाहिँ नि स्ट्रिमका चलचित्रहरूमा पनि काम गरिरहनु भएको छ। र पहिला कुरा त अनुशासन र त्यो सिक्ने प्रयासमा चाहिँ अर्काले कसरी गर्छ अथवा कसरी गर्नुपर्छ भन्ने किसिमको त्यो चाहिँ एक आपसमा परस्परमा चाहिँ एउटा सल्लाह नगरिकन अथवा स्टेजमा सट्टै आएर अभिनय फट्टै आउँदैन होइन। अनि को आर्टिस्टहरूसँग पनि एउटा समन्वय हुनुपर्छ।
त्यो भयो भने मात्रै अनिखेरि चलचित्रमा एउटा जीवन्त अभिनय हुन्छ, रहन्छ होइन। अब अहिलेकोहरूमा चाहिँ अलिकति केही संस्कार चाहिँ अलिकति सिकेको पाइएन अहिले केही कलाकारहरूको उसमा अभिनयहरूमा हेर्दाखेरि होइन, अब कमी छ, धेरै कमी छ।
कमी देख्नु भएको छ क्षेत्रमा है। अब टपक्कै टिपेर लिएर आउने होइन, एउटा फिल इन the blanks कुनै एउटा रोलमा राखिदिइहाल्ने, अनि राम्री छिन् ऐना हेर्दाखेरि भयङ्करै लाग्छ, उहाँलाई चाहिँ छुटाउनु भएन, मेरो आफन्त हो भनेर धेरैवटा फिल्महरूमा सिफारिस गरेको मैले टटकारो देखेको छु। यो एकदमै अब कति राम्रा छन् कति नराम्रा छन् मैले यहाँ बसेर वकालत गर्नुभन्दा पनि चलचित्र विकासको लागि हामीले निर्देशकहरूलाई अब एकजुट बनाएर एउटा कुनै सेमिनार गोष्ठीहरू गर्नु आवश्यक ठानेको छु मैले।
हजुर,
के छ भनाइ यहाँलाई?
होइन, चलचित्रको चाहिँ समग्र चलचित्रको चाहिँ विकास र विस्तार गर्नको लागि सञ्चार मन्त्रालय अन्तर्गत विकास बोर्ड चाहिँ एउटा स्वायत्त विकास बोर्ड त हुन सकेको छैन, तथापि सञ्चार मन्त्रालय अन्तर्गत विकास बोर्डले चाहिँ त्यो काम गर्नुपर्ने हो र केही गर्दै पनि आएको छ होइन। र त्यो यो बृहत रूपमा चाहिँ त्यो सोच चाहिँ अब आउने, अब आएका हाम्रा दिनेश डिसीजी आउनु भएको छ त्यो ठाउँमा होइन, केही सकारात्मक कुराहरू देखिएको छ उहाँले गरेका कामहरूबाट सुरुवातमा होइन। त्यो कामहरू चाहिँ विकास बोर्डले यो गरिदियो, समन्वय गरिदियो र यो किसिमको चाहिँ नेपाली चलचित्र उद्योग चाहिँ विश्व बजारमा चिनाउनको लागि र नेपाली कलाकर्ममा लाग्ने कलाकार, निर्देशक र यो क्षेत्रमा लाग्ने र पत्रकारहरूबीच, रङ्ग पत्रकारहरूबीच एक किसिमको त्यस्तो सेमिनारबाट एउटा केही ठोस रणनीति नेपाली चलचित्र उद्योगको विकास विस्तारको र अन्तर्राष्ट्रिय बजारमा पुर्याउनको लागि चाहिँ त्यो किसिमको पहल गर्नको लागि उहाँले पक्कै पनि केही काम गर्नुभयो भने अथवा हामीले पनि केही सुझाव दिन सकिन्छ भोलिका दिनमा होइन, त्यो गरोस् भन्न चाहन्छु म।
अनि यो सदस्यता कार्ड छ नि, अब कतिले त कामै नगरेकोले पनि बनाइराखेको देखिन्छ, चुनाव आउँदाखेरि सबैले कार्ड बनाइदिन्छ होइन, त्यो कार्डले पनि धेरै घमण्ड बनाइरहेको छ कि मान्छेहरूमा नि।
हजुर हजुर
अब कामै नगरिकन ठुलो फिल्महरू त अब 5वटा गर्नै पर्यो, सिरियलहरू त आफ्नो ठाउँमा छँदै नै छ, यस्ता धेरै किसिमका चुहावटहरू भइरहेका छन्, नीति नियमहरू पनि बिग्रिरहेका छन्।
हजुर हजुर
कलाकार सङ्घको पदमा बस्नु भएको है, अब हाम्रो हुन्छ नि अब अध्यक्षज्यूहरू पनि चेन्ज भइराख्नुहुन्छ आफ्नो कार्यकाल सकिसके पछाडि, आफूलाई भोट कसरी धेरै लिएर आउने भन्नेतिर मात्रै नलागिकन कलाकारिता क्षेत्रको विकासतिर लाग्नु पर्यो होइन त?
हजुर हजुर हजुर, पक्कै पनि होइन। जति पनि अब यो त अब राज्यले उ गरेको सञ्चार मन्त्रालय अन्तर्गत विकास बोर्डमा त राजनीतिक, प्राय राजनीतिक नियुक्ति नै भइराखेको हुन्छ होइन। चलचित्र बुझेका व्यक्तित्वहरू अलिक कमै जान थालेको छ। भुवन दाई जानुभयो, तर जाँदा जाँदै के त्यति धेरै ठुला काम केही पनि गर्नु सक्नु भएन। दिनेश डिसीजी आउनु भएको छ, चलचित्र कर्म लगायत समाजमा धेरै कामहरू चाहिँ गर्नुभएको छ उहाँले। पक्कै पनि केही सुरुवात चरणमा उहाँले गरेका कामहरू सुन्दाखेरि केही राम्रै सकारात्मक चलचित्र उद्योगको लागि काम गर्नुभएको छ। त्यो भएको हुनाले अब यी सङ्घ संस्थाहरू जति पनि छन् त्यो गएर खाका माला ओढ्ने र त्यहाँ गएर चाहिँ आफू अगाडि यसो फोटो खिचेर हाल्ने बाहेक अरू केही ठुला कार्यहरू गरेको होइन।
किनेर सम्मान पत्र दिने पनि धेरै छ
एक दुईवटा सङ्घ संस्थाका व्यक्तित्वहरूले ती कामहरू त्यहाँ सङ्घमा जानै पर्दैन, काम केही सङ्घ संस्थामा रहनै पर्दैन होइन, सामाजिक काम गर्नको लागि।
अहिले फेरि कति धेरै यो सम्मान कार्यक्रमहरू पनि धेरै हुन्छन्, हप्ता हप्तामा भइ नै राखेका हुन्छन्।
हजुर
यसो हेऱ्यो सम्मानित हुन लागेको कोही पनि देखिन्न। यसलाई बी पोजिटिभ मैले यसरी नै भन्न चाहेँ।
हजुर हजुर,
अहिले यस्तो बाढी आएको रहेछ कि सबै किन्नुपर्ने रहेछ सम्मानपत्रहरू पनि, अवार्डहरू है।
हो है।
अनि यो हुँदाखेरि चाहिँ ओरिजिनल हुन्छ नि, अब खुन्खार कलाकारहरूलाई चाहिँ अलिकति मारमा पर्ने अनि ब्याक साइड लगाउन खोज्ने।
त्यो त अब एउटा राज्यले गर्ने सम्मानमा त तपाईँको जो राजनीतिकर्मी चाहिँले टिप्पणी उठायो अथवा जसले जे पठायो त्यही चाहिँ व्यक्तिहरूले मात्रै सम्मान पाउने प्रचलन छ, रहेको छ भनेदेखि अब यो व्यक्तिवादी सङ्घ संस्थाहरूले गरेको यो उसको त कुनै औचित्य रहँदैन। त्यो चाहिँ अलिकति अगाडिको पिरियडमा भन्नुहुन्छ भने तपाईँ देश विदेशमा जानको लागि चाहिँ केही सकारात्मक यस्तो यस्तो ठाउँमा चाहिँ पुरस्कार पायो, यो गर्यो भन्ने किसिमको चाहिँ एउटा ऊ रहन्थ्यो भने अहिले त त्यो छैन।
हो,
अहिले कुनै पनि ठाउँमा तपाईँ भन्नुहोस्, अब चाहे युएस जाँदा भन्नुहोस्, अस्ट्रेलिया, जापान, राम्रो राम्रो कन्ट्रीहरूमा जानलाई यो सब फेक डकुमेन्ट्सहरू राखेर गएका व्यक्तित्वहरू अस्ति अमेरिकाको यो पढाइकोदेखि लिएर सबै यो भिजा लागेकै व्यक्तिहरूको पनि समातिएको छ विद्यार्थीहरू है। त्यो भएको हुनाले यो किनेर यो लिनुपर्छ यो सम्मान भन्ने चाहिँ यो परम्परामा चाहिँ मलाई चाहिँ यो ठिक लाग्दैन। तर केही सङ्घ संस्थाहरूले केही आफ्नो सङ्घ संस्थामा अथवा संस्था मार्फत देशमा समाजमा होइन समाजमा गरेका केही राम्रा सकारात्मक कामका लागि चाहिँ सम्मान गर्नु त्यो राम्रो कुरा पनि हो।
सत्य बग्दैन, झुटो टिक्दैन, होइन त? हजुर
केही सङ्घ संस्थाहरूले राम्रै काम पनि गर्नुभएको छ र आफ्नो सङ्घ संस्था मार्फत देश र समाजमा गरेका, समाजमा आमूल परिवर्तनकारी भूमिका गरेका सङ्घ संस्थाहरूले, केही पत्रकारका मिडियाहरूले, स्ट्रिम मिडियाका साथीहरूले र केही सामाजिक व्यक्तित्वहरूले ती पुरस्कार दिएको त्यो ठिकै लाग्छ होइन। केही आफ्नो काम अरू राज्यले नै सबै दिँदैन, राज्यमा पनि कोटा हुन्छ, कोटा प्रणाली यति यो चलचित्रबाट यतिवटा कोटा, यो फलानु आर्मी पुलिस के केबाट यो कर्मचारीबाट यो भन्ने हुन्छ। त्यो भएको हुनाले केही आफ्ना सङ्घ संस्थाहरूका ती बाहेक अरू धेरै त्यस्ता चाहिँ पैसा उठाएर र किनेर अथवा त्यो प्रमाणपत्रको लागि त पैसै लाग्छ होइन, त्यो भएको हुनाले पैसा उठाएर गरेका होलान् छन् होला।
हजुर
मलाई त अब तपाईँबाट सुने होइन, मलाई त अब त्यो त्यसको पछि लाग्ने समय पनि रहँदैन, हुँदैन पनि होइन।
हजुर हजुर।
केही अब त्यो मलाई दियोस् मलाई पाओस् भन्ने त्यो पनि रहँदैन होइन। राज्यले दिने पुरस्कारमा त अब त्यो हुन्छ राजनीतिक कर्मीहरूको, त्यो आफ्नो मान्छे जो हुन्छ त्यसले पाउँछ भने अब काम गर्नेले भन्दा पनि काम नगर्नेले पाउँछ क्या।
अब पहिला चाहिँ यो एउटा क्यारेक्टरको लागि चाहिँ यो पर्फेक्ट व्यक्ति उहाँ हुनुहुन्छ भनेर एउटा आर्टिस्टलाई सेलेक्सन गर्ने सिस्टम थियो। अहिले त कस्तो छ भनेदेखि अब मसँग पैसा अलि यति सीमित मात्रैमा छ, उहाँलाई यसरी खेलाऊँ न, यसो गरौँ न भनेर डिरेक्टरलाई कतिको फोर्स आउँछ प्रोड्युसरबाट अथवा प्रोडक्सन म्यानेजरबाट कतिको फोर्स आउँछ त्यो फुलफिलको लागि क्यारेक्टर?
होइन, पहिला पहिला त अब पहिला पहिला त तपाईँको यस्तोसम्म भएको छ होइन। अब यस्तोसम्म हुन्छ, कलाकारले स्क्रिप्ट माग्यो भने होइन, अब अगाडि नै माग्यो स्क्रिप्ट हेरौँ म साइन गर्छु भन्यो यताउति भनेर भन्यो, साइनै गरेको कलाकार पनि मैले निकालिदिएको छु होइन।
हजुर
कुनै अब नाम नलिन्न म, स्क्रिप्ट माग्ने अब हुन त अब अहिले पछिल्लो पिरियडमा केही जान्नको लागि, केही सिक्नको लागि अथवा केही करेक्सनको लागि चाहिँ स्क्रिप्ट दिनुपर्छ भनेर धेरै फिल्महरूमा त्यो क्लास पनि लिएर अगाडि नै केही वर्कसप गराएर पनि हामीले चलचित्रहरू बनाएका छौँ, बनेको छ होइन।
हजुर हजुर, वर्कसप गराइरहेको हुन्छ। हजुर।
अब सहकार्य सह अस्तित्व चाहिँ स्वीकार्नुपर्छ र अनुशासनमा रहनुपर्छ मेन कुरो। त्यो भयो भने कुनै पनि प्रोजेक्टहरू, कुनै पनि चलचित्रहरू राम्रो बन्छ। डाइरेक्टर एउटा त्यसको ऊ हो, क्याप्टेन हो होइन, क्याप्टेनले नै 100% सही गर्छ भन्ने पनि हुँदैन। केही बिग्रे सचिएको छ भने, केही कुराहरू ऊ छ भने त्यसमा करेक्सन हुनसक्छ। केही ट्यालेन्ट कलाकारहरूबाट पनि केही राम्रा कुरा आयो भने त्यो राख्न सकिन्छ होइन, राम्रै कुरा हो।
अब पहिला हाम्रो वसुन्धरा दिदीहरूको टाइममा चाहिँ गुन्यु चोली लगाएर गोलीगाँठोसम्म छोपेर ड्रेस लगाइन्थ्यो, पहिरनको कुरा आयो अब है।
हजुर हजुर
अब अहिले चाहिँ जति सक्यो बढी देखाउने एउटा सो गराउने खालको सिस्टम आइरहेको छ।
हजुर।
अभिनय भनेको यो बाहिरी आकर्षणबाट यो के छाला देखाउनु पर्ने हो र शरीरको अङ्ग देखाउनु पर्ने हो?
होइन, कलाकारितामा अब यसमा अब अलिकति चलचित्रहरू नै त्यस्तै खालको अब सर्टिफिकेट पनि त्यही अनुसार एडल्ट के के सर्टिफिकेटहरू दिने चलन प्रचलन छ होइन। अब केही कथामै भएका त्यस्ता सिनहरू अथवा त्यस्तो नभई नहुने सिनहरू अथवा त्यो त्यस्ता किसिमका सिनहरू चाहिँ अब जस्तो मैले आमाको मायामा अघि भन्न खोजेको थिएँ। आमाको मायामा किनभने एकजना कुमारी व्यक्तिलाई मदन घिमिरेले के अरे यस्तो स्तनपान गराउँदा गराउँदै यस्तो फोटो सेसन गरेर उ गर्यो भनेर चाहिँ चर्चामा आयो मिडियामा। मिडियामा चर्चाको आएपछि त्यो चलचित्रमा सेन्सर गर्नुपर्छ भनेर निकै समय मलाई त्यो आमाको मायामा सेन्सर दिएन। अनि पछि चाहिँ अब त्यो त्यसको भिजुअलहरू नै मैले लगेर सञ्चार मन्त्रालयमा त्यो ब्रिफिङ गरिसकेपछि अनि आमा जब त्यो आमा मर्ने अवस्थामा चाहिँ उसले आफ्नो बच्चा रोँदाखेरि त्यसले स्तनपान गराएर त्यो आमा मर्छे होइन, त्यो मर्दाखेरि त अब उसले मरेको आमाले त तुना बाँधेर चाहिँ मर्दिनन् नि होइन, त्यहाँ अरू कोही पनि हुँदैन।
सही कुरा। हजुर,
अनि यस्ता किसिमका कथा विषयवस्तुले मागेर आएको खण्डमा चाहिँ ती कुराहरूलाई चाहिँ हामीले उ गर्नुपर्छ भन्दै अब कतिपय कुराहरू देखाउने र पस्किने हिसाबले चाहिँ चलचित्रहरू आएका छन् है, केही संस्कारीहरू पनि आएका छन्, केही ऊ छन्। अब तर त्यसलाई चाहिँ अब राज्यले एउटा क्याटेगोरी छुट्याइदिएको छ, त्यो हिसाबले अब कलाकारिता भनेको त कलाकार, अब त्यो अभिनय भने त जीवन्त हुन्छ होइन।
हजुर,
अब देखाउने शरीर देखाउने प्रचलन पनि केही छन् होइन। अब त्यो विकास बोर्ड अथवा यो के अरे सेन्सरले चाहिँ त्यसलाई केही कैँची त लगाउँछ नै।
ध्यान दिनु पर्यो र औशृङ्खलतातिर भन्दा पनि हामी सोबर टाइपका दृश्यहरूबाटै समाजमा परिवर्तन ल्याउन सक्छौँ।
हजुर हजुर सकिन्छ।
हजुरको निकै राम्रो चलचित्र बनेको थियो बाउन्सर, स्वाभिमान, हाम्रो स्वाभिमान चलचित्र।
हाम्रो स्वाभिमान स्वर्गीय हाम्रो रामकेशर बोगटीजी र मैले सहकार्य गरेर बनाएका थियौँ। त्यो चलचित्र राम्रै चल्यो, एउटा कलाकारहरू धेरै कलाकारहरू छन् त्यसमा होइन।
हजुर हजुर
थुप्रै चलचित्रहरू छन्, मैले अघि पनि भने होइन। यो केही समाजमा केही शिक्षामूलक हिसाबले नै चलचित्रहरू पहिला पहिलाका चलचित्रहरू कथा विषयवस्तुहरू नै हामीले धेरै समय लगाएर हामीले लेख्थ्यौँ होइन। अहिले अलिकति केही प्रड्युसरहरू पनि हाबी भएका छन् क्या चलचित्रहरूमा, डिस्ट्रिब्युटर, प्रड्युसर होइन, अनि अथवा हलवालाहरूले पनि के छ भने फलानु कलाकार नखेल्यो भनेदेखि हामी मल्टिप्लेक्स हलमा लगाइदिएनौँ अथवा
हजुर, कस्तो दबाब दिने है।
फिल्मै लाग्दैन भन्ने किसिमको छ।
हजुर,
त्यो यी कुराहरू धेरै कुराहरू छन्, यी कुराहरू सचिनु जरुरी छ नेपाली चलचित्र उद्योगको लागि।
अघि हजुरले धेरै डिसिप्लिनको कुरा गर्नुभयो है, मलाई एकदमै मनमा खड्किएको कुरा लाग्छ अहिले। मैले हामी एउटै ठाउँको बासिन्दा है, वारिपारी भएर पनि कहिले न त म भिख माग्ने गएँ मलाई पनि फिल्म दिनुहोस् भनेर, न त मेरो चेलीले खेल्नै पर्छ भनेर कतै सिफारिस आएन, गर्नु भएन पनि हजुरले होइन।
हजुर
हामी दुवै यति खालका पर्फेक्ट व्यक्तित्व हुँदा हुँदाखेरि पनि एउटा बाउन्सर फिल्मले हामीलाई भेट गराएको थियो।
हजुर
हामी कति इमान्दार रहेछौँ त कलाकारिता क्षेत्रमा, गुन्डुको पानी खाएको हो नि हामीले। हामीलाई लोभ लालच छैन, आफ्नो नातावाद कृपावादतिर ध्यान छैन, असल सही कर्म गर्नुपर्छ, सधैँ सफल भइन्छ।
हजुर।
अब कार्यक्रमको हामी अन्तिम अन्तिम चरणतिर पनि आइसकेका छौँ। के भन्न चाहनुहुन्छ जाँदा जाँदै हजुर?
सबैलाई होइन, चलचित्र उद्योगमा नयाँ कलाकारहरू, नयाँ निर्देशकहरू, रङ्गकर्ममा लागेका पत्रकारहरू, पत्रकार मित्रहरू, एउटा राम्रो चलचित्र राम्रो कर्मबाट चाहिँ चलचित्र बनेको छ भने त्यसलाई के अरे राम्रै समीक्षा गरिदिनु होला पत्रकार मित्रहरूले पनि र कलाकारहरूले पनि इमान्दारीपूर्वक आफ्नो जो पारिश्रमिक लिनुभएको छ, यहाँले जति जे गर्नुभएको छ सम्झौता अनुसार एउटा राम्रो चाहिँ काम गरेर प्रमोसनमा पनि हिँडिदिनु होला, आफ्नो चलचित्र चलोस् भनेर हलमा होइन। हल व्यवसायीले पनि एउटा राम्रो चलचित्र छ भने त्यसलाई चाहिँ चलाइदिनु होला होइन, न कि कलाकार फलानै चाहिन्छ भन्ने हिसाबले होइन, राम्रो चलचित्र छ भने त्यो हल व्यवसायीले पनि लगाइदिनु पर्यो। र आज यो प्लेटफर्ममा यहाँ चेलीले बोलाएर जुन बोल्ने मौका दिनुभयो, आफूहरू भित्रका कुराहरूलाई फेरि पनि यहाँहरू समक्ष जुन मेरा श्रोता दर्शक समक्ष चाहिँ पुर्याइदिने कोसिस गर्नुभयो, चेलीलाई पनि धन्यवाद र यो टेलिभिजनलाई पनि विशेष मुरी मुरी धन्यवाद।
हजुरको आफ्नो अमूल्य समय हामीलाई यसरी दिनुभएको छ, मलाई पनि एकदमै खुसी लागेको छ। आफ्नोभन्दा अग्रज व्यक्तित्वलाई यसरी आम्ने सामने बसेर कुराकानी गर्दाखेरि म पनि एकदमै आफूलाई गौरवान्वित महसुस गरिरहेको छु। हजुर आइदिनु भयो, धन्यवाद।
यहाँलाई पनि धन्यवाद र मेरा शुभचिन्तक दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद।
सुनिहाल्नुभयो, जीवन आफैमा त्यति सहज छैन, धेरै गाह्रो छ, काम आफैमा सजिला छैनन्। आफैमा गीतकार, निर्देशक र स्क्रिप्ट राइटर, यी तिनवटा कुरालाई त्रिकोणात्मक सम्बन्धलाई अगाडि प्यारलल रूपमा लिएर जाने व्यक्तित्व नेपालमा खासै धेरै हुनुहुन्न। कर्म गरौँ, कर्मको फलको आशा नगरौँ भन्दै लागि पर्नुहुन्छ जो जति व्यक्तित्वहरू यसरी नै मिठा मिठा कुरा गर्नुहुन्छ। हेर्नुहोस् न, फलेको वृक्ष ननुहेको कहाँ छ र, कति सान्दर्भिक कुरा गर्नुहुन्छ। थोरै फिल्म गर्नुहुन्छ, राम्रो फिल्म गर्नुहुन्छ, असल फिल्म गर्नुहुन्छ। उहाँ हुनुहुन्छ भक्तपुर गुन्डु, अहिले सूर्यविनायक नगरपालिका 7 भएको छ। हामी एउटै ठाउँका चेली र माइती हौँ। खासै धेरै त्यति कलाकार पनि नभएको र मैले जीवनमा पहिलोचोटि एउटा मात्रै फिल्ममा काम गर्ने अवसर पाएँ, त्यो पनि बाउन्सर।
अरू नै टिमबाट कुरा आएर मैले एग्रिमेन्ट गरेको थिएँ। हामी सेटमै भेट भएर काम गर्दाखेरि उहाँले मलाई दिनुभएको रेस्पेक्ट, मेरो कर्मको चर्चा परिचर्चा गर्नुभएको मलाई अझै पनि याद छ। यस्तै यस्तै व्यक्तित्वहरूलाई म आगामी कार्यक्रममा फेरि पनि लिएर आउने बाचा गर्दै आजको कार्यक्रमबाट म रश्मि भट्ट पनि बिदा हुन चाहन्छु। जय नाट्येश्वरी।
कला र संस्कृतिका कुरा।